नमस्कार साथीहरू, आज हामी एउटा यस्तो साधनाको बारेमा कुराकानी गर्नेछौँ जसले हाम्रो मन र मस्तिष्क दुवैलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, त्यो साधनालाई प्राणायाम भन्ने गरिन्छ। साथीहरू, प्राणायाम भनेको एउटा योगको हिस्सा मात्रै होइन, यो शारीरिक, मानसिक र आत्मिक स्वास्थ्यलाई स्वस्थ राख्ने एउटा साधन हो। साथीहरू, यदि नियमित रूपमा हामी प्राणायाम गर्यौँ भने यसले हाम्रो आयुलाई दीर्घायु बनाउन मद्दत पुर्याउँछ। साथीहरू, आज हामी मुख्य तीनवटा यस्तो प्राणायामको बारेमा कुराकानी गर्नेछौँ जुन हाम्रो शरीरको लागि, हाम्रो जीवनको लागि अत्यन्त लाभदायक र अत्यन्त महत्त्वपूर्ण छ। यदि हामी यसलाई दैनिक रूपमा गर्ने गर्यौँ भने यसले हाम्रो जीवनलाई एकदमै निरोगी र स्वस्थ बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। हाम्रो जीवनमा स्वस्थता ल्याउन यसले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, हाम्रो आयुलाई दीर्घायु बनाउनको लागि जुन आज हामी तीनवटा मुख्य प्राणायामको बारेमा कुराकानी गर्नेछौँ, त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ अनुलोम विलोम। साथीहरू, दैनिक यदि कम्तीमा 5 मिनट अनुलोम विलोम प्राणायाम हामी गर्ने गर्यौँ भने यसले हाम्रो जीवनमा अत्यधिक स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। यसले हाम्रो शरीरलाई निरोगी र स्वस्थ बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, अनुलोम विलोम प्राणायामले हाम्रो शरीरको वात, पित्त, कफ तिनटै दोषलाई समान अवस्थामा राख्न मद्दत पुर्याउँछ। साथीहरू, अनुलोम विलोमले हाम्रो मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, हाम्रो शरीरका सम्पूर्ण नर्भस सिस्टमलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। हाम्रो नाक, कान, घाँटी यो तिनटैमा समस्या उत्पन्न हुन दिँदैन। नाक, कान, घाँटीलाई सधैँभरि निरोगी र स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। यसले तनावलाई कम गर्न मद्दत पुर्याउँछ। यसले हाम्रो फोक्सोलाई निरोगी र स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। फलस्वरूप हामीलाई दम हुने सम्भावना एकदमै कम हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण यसको फाइदा, यसले हाम्रो शरीरका सम्पूर्ण कोषलाई भरपूर मात्रामा अक्सिजन प्रदान गर्छ। साथीहरू, अक्सिजन हाम्रो लागि जीवन हो। त्यसकारण जति धेरै जीवन हाम्रो शरीरभित्र जान्छ त्यति धेरै हाम्रो शरीरका कोषहरू लामो आयुसम्म बाँच्ने गर्छन्। साथीहरू, अब यहाँ प्रश्न आउँछ कि अनुलोम विलोम प्राणायाम कसरी गर्ने। साथीहरू, अनुलोम विलोम प्राणायामको बारेमा म यहाँहरूलाई जानकारी दिन्छु र साथै यदि विस्तृत रूपमा यहाँहरूलाई त्यसको बारेमा जान्नु छ भने एकपटक इन्टरनेटमा सर्च पनि गर्नुहोला। साथीहरू, अनुलोम विलोम गर्नको लागि सबभन्दा पहिले बिहानको समयमा फ्रेस हुनुहोला, आफ्नो शौच जानुहोला, त्यस पछाडि आउनुहोला, खाली पेटमा पानीको सेवन गर्नुहोला। फ्रेस भइसके पछाडि आफ्नो कोठाको जति पनि झ्यालहरू छ त्यसलाई खोल्नुहोला, कोठाभित्र एउटा म्याट राख्नुहोला र त्यही म्याटमा पन्था मारेर बस्नुहोला। र सबभन्दा पहिले दाहिने हातले दाहिने नाकलाई च्याप्नुहोला, बायाँ नाकबाट सासलाई तान्नुहोला, केही समयको लागि रोक्नुहोला, त्यस पछाडि त्यो सास दायाँबाट छोड्ने गर्नुहोला। फेरि दायाँबाट सासलाई तान्नुहोला, केही समयको लागि रोक्नुहोला र बायाँ नाकबाट छोड्ने गर्नुहोला। लगातार यो 4-5 मिनटसम्म गरिदिनु भयो भने यसले तपाईँको शरीरमा अद्भुत स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ भ्रामरी प्राणायाम। साथीहरू, हाम्रो जीवनको लागि भ्रामरी प्राणायामलाई अत्यन्त महत्त्वपूर्ण प्राणायाम भन्ने गरिन्छ। साथीहरू, यो प्राणायामले हाम्रो मस्तिष्कलाई एकदमै स्वस्थ, निरोगी र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ। साथीहरू, मान्छेलाई यदि अत्यधिक मात्रामा तनाव, अत्यधिक मात्रामा चिन्ता भइराख्यो भने त्यसको आयु कम हुन बेर लाग्दैन, किनभने अत्यधिक चिन्ता र तनावले विभिन्न किसिमका गम्भीर बिमारी हाम्रो शरीरमा उत्पन्न गर्ने गर्छन्। त्यसकारण भ्रामरी प्राणायाम यदि गर्नुभयो भने यसले सबै किसिमका चिन्ता, थकान र तनावलाई कम गर्न मद्दत पुर्याउँछ। यसले ब्रेनलाई दैनिक रिफ्रेस गराइराख्न हामीले मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, भ्रामरी प्राणायाम गर्नको लागि पहिलाकै अवस्था यानि कि पन्था मारेर बिहानको समयमा आफ्नो कोठामा बस्नुहोला र त्यस पछाडि यो जुन हाम्रो बुढी औँला छ, यो बुढी औँलाको सहायताले आफ्नो दुईटै कानलाई राम्रोसँग बन्द गर्नुहोला। त्यस पछाडि आँखालाई चिम्म गर्नुहोला र आँखाको तलपट्टि यसरी तीनटा औँला राख्नुहोला र यो औँलालाई निधारमाथि यसरी राखिदिनुहोला। त्यस पछाडि जोरले सास भर्नुहोला। सास भरिसके पछाडि मुख बन्द गरेर मुखभित्रै ओमको आवाज निकाल्दै सास नाकबाट बाहिर फाल्नुहोला। यसरी गर्नुभयो भने एउटा ध्वनि उत्पन्न हुन्छ जसले मन मस्तिष्कलाई एकदमै शान्त बनाइराख्न मद्दत पुर्याउँछ। म एकपटक यहाँहरूलाई गरेर देखाउँछु र यसै अनुसार यहाँहरूले पनि गर्नुहोला। थप जानकारी चाहनुहुन्छ भने इन्टरनेटमा एकपटक सर्च गर्नुहोला। ल, मैले अब यो सुरु गर्छु, ध्यान दिएर हेर्नुहोला। यसरी यहाँहरूले भ्रामरी प्राणायाम 5, 10, 20 पटकसम्म दैनिक यदि गरिराख्नुभयो भने यसले तपाईँको मस्तिष्क सम्बन्धी अथवा यसले तपाईँको मानसिक स्वास्थ्यलाई एकदमै स्वस्थ राख्न साथीहरू, तेस्रो नम्बरमा रहेको छ कपालभाती। साथीहरू, कपालभाती हेर्दाखेरि एकदमै सामान्य जस्तो देखिन्छ, तर वास्तवमा यसलाई दैनिक गर्ने हो भने यसले हाम्रो पेटभित्र रहेका सम्पूर्ण महत्त्वपूर्ण अङ्गहरूलाई स्वस्थ र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ। साथीहरू, यसले हाम्रो लिभरलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, यसले हाम्रो किडनीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, यसले हाम्रो पेटलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, यसले हाम्रो ग्यासको समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछ, यसले हाम्रो लिभर भित्र रहेको जुन पित्तको थैली छ त्यसलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, यसले हाम्रो स्प्लिनलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि दैनिक 5 देखि लिएर 10 मिनटसम्म कपालभाती प्राणायाम गर्ने गर्नुभयो भने यसले हाम्रो शरीरलाई दीर्घायु बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, अब यहाँ प्रश्न आउँछ कि कपालभाती प्राणायाम कसरी गर्ने। साथीहरू, कपालभाती प्राणायामको बारेमा म यहाँलाई जानकारी दिन सक्छु, तर म जुन पोजिसनमा बसेको छु यो पोजिसनमा त्यो प्राणायाम गर्न मिल्दैन। त्यसकारण यहाँहरूसँग मेरो हार्दिक अनुरोध छ कि एकपटक इन्टरनेटमा सर्च गर्नुहोला कि कपालभाती प्राणायाम कसरी गर्ने। त्यो भिडियोलाई राम्रोसँग हेर्नुहोला र भिडियोमा भने अनुसार तपाईँ कपालभाती प्राणायाम दैनिक रूपमा 5 देखि लिएर 10 मिनट गर्ने गर्नुहोला। यसरी साथीहरू, यो जुन तीनवटा मुख्य प्राणायाम छ यसलाई दैनिक रूपमा तपाईँ थोरै समय लगाएर गरिदिने गर्नुभयो भने यसले जीवनलाई एकदमै स्वस्थकर बनाउन, आयुलाई दीर्घायु बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यो प्राणायाम अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त लाभदायक छ, यसलाई अवश्य अपनाउनुहोला। साथीहरू, यो जुन तीनवटा प्राणायाम छ, यदि तपाईँ कुनै सानो बच्चालाई गराउन चाहनुहुन्छ अथवा कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई गराउन चाहनुहुन्छ अथवा गर्भवती महिलालाई गराउन चाहनुहुन्छ भने एकपटक चिकित्सकको सल्लाह अवश्य लिनुहोला, त्यसको आधारमा मात्र उहाँहरूलाई गराउनको लागि अनुमति दिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।